नयाँ सरकारको पुरानो विलासिता, मन्त्रीका स्वकीय सचिवको रजाई र कानुनको खिल्ली। नेपालको राजनीतिमा सुशासन र मितव्ययिताको नारा जति चर्को सुनिन्छ नि, व्यवहारमा त्यसको धज्जी उडाउने काम त्यति नै भित्रभित्रै भइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारी गाडी फिर्ता गराउने अभियान त सुरु भयो, तर यो अभियान एउटा निरीह कर्मचारीहरूको लागि मात्रै नियम बनेको देखिन्छ। मन्त्रालयका उपसचिवहरूले आफ्ना सरकारी गाडी बुझाएर स्कुटर र निजी साधनमा कार्यालय धाउन थाल्दा मन्त्रीका स्वकीय सचिवहरू भने अझै पनि सरकारी गाडीमै रजाई गरिरहेका छन्। सुशासन भनेको पहुँच नहुनेहरूलाई मात्र लागू हुने हो कि मन्त्रीको सचिवालयमा बस्नेहरूको लागि कानुनको परिभाषा अर्कै हुन्छ? आजको यो विशेष विश्लेषणमा ती शक्तिशाली स्वकीय सचिवहरूको अनुहार उदाङ्गो पार्दैछौँ, जो जनताको करबाट किनिएका गाडीमा विलासी जीवन बिताइरहेका छन्। प्रधानमन्त्री बालेन शाह आफैले सम्हालेको गृह मन्त्रालयदेखि अर्थ, ऊर्जा र परराष्ट्र मन्त्रालयहरूसम्मको अवस्था हेर्ने हो भने त्यहाँ एउटा भयानक दोहोरो मापदण्ड देखिन्छ। गृह मन्त्रालयमा 21वटा र विभागमा 32वटा गाडी पुलमा राखिएको दावी गरिए पनि निवर्तमान मन्त्रीका स्वकीय सचिव जेम्स कार्कीले अझै पनि चालकसहितको गाडी सुविधा छाडेका छैनन्। त्यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेका स्वकीय सचिव नवीन ढुङ्गाना र ऊर्जामन्त्री विराज भक्त श्रेष्ठका स्वकीय सचिव सञ्जीव महर्जन र राजा शाक्यले मन्त्रालयका गाडीलाई आफ्नो निजी सम्पत्ति जस्तै प्रयोग गरिरहेका छन्। विडम्बना त यो छ कि जुन मन्त्रालयले उपसचिवसम्मका कर्मचारीलाई गाडी चढ्न रोक लगाएको छ, त्यही मन्त्रीको नजिकको मान्छे भएकै भरमा स्वकीय सचिवहरूले सरकारी स्रोतको दोहन गरिरहेका छन्। यो एउटा सुविधाको कुरा मात्र होइन, यो त विधिको शासनमाथिको नाङ्गो प्रहार हो। विभिन्न मन्त्रालयका 11 जना कर्मचारीहरूसँगको कुराकानीले के पुष्टि गर्छ भने यो व्यथिति कुनै एउटा मन्त्रालय मात्र सीमित छैन। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालका स्वकीय सचिव प्रतीक श्रेष्ठ र विवेक बास्तोला हुन् वा कानुन मन्त्री सोभिता गौतमकी स्वकीय सचिव प्रकृति न्याउपाने, सबैको शैली उस्तै छ। मन्त्रीका सचिवालयमा रहेका यी पात्रहरूले कानुनले नचिनेको सुविधा भोग गरिरहेका छन्। राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र गाडी पाउने कानुनी व्यवस्थालाई लत्याउँदै उपसचिव सरहको नियुक्ति लिएका स्वकीय सचिवहरूले गाडीको पुल प्रणालीलाई आफ्नो निजी आवाजातको माध्यम बनाएका छन्। हामीलाई गाडी दिएको छैन, तर गाडीले ल्याउने र पुर्याउने काम गर्छ भन्नु केवल शब्दको जालझेल मात्र हो। वास्तविकतामा यो राज्यको ढुकुटीमाथिको लुट नै हो। अझ उदेक लाग्दो कुरा त के छ भने दर्शकबिन, कतिपय मन्त्रीका सचिवालयमा त नियुक्ति नै नभएका व्यक्तिहरूले पनि 3-4 जनाको समूहमा सरकारी गाडीको दुरुपयोग गरिरहेका छन्। उद्योग मन्त्री गौरी कुमार यादव र श्रम मन्त्री रामजी यादवको सचिवालयमा देखिएको यो अराजकताले नयाँ भनिएका सरकारका मन्त्रीहरू पनि पुरानै हुक्के बैठके संस्कृतिबाट मुक्त हुन नसकेको प्रमाणित गर्छ। सार्वजनिक बिदाको दिनमा सरकारी नम्बर प्लेटलाई निजी नम्बरमा बदलेर गाडी चलाउने हरकतहरूले त नैतिकताको सबै सीमा नाघेको छ। प्रधानमन्त्री कार्यालयले 622वटा गाडी फिर्ता गराएको तथ्याङ्क सार्वजनिक गरिरहँदा आफ्नै मन्त्री परिषदका सदस्यहरूको सचिवालयमा भइरहेको यो ब्रह्मलुट देख्न नसक्नु प्रधानमन्त्री बालेन शाहको लागि यो एउटा ठुलो चुनौती र प्रश्नचिन्ह पनि हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको र मुलुकको आर्थिक अवस्था सङ्कटपूर्ण रहेको भन्दै जनतालाई मितव्ययी हुन सिकाउने सरकारले आफ्नै आँखा अगाडिको यो फजुल खर्ची किन देख्दैन? मन्त्रालयका उपसचिवहरू जसले वर्षौंसम्म कर्मचारी तन्त्रको अनुभव सङ्घालेका छन्, उनीहरू अहिले स्कुटरमा कार्यालय आउन बाध्य छन्। तर मन्त्रीको कृपाले सचिवालयमा छिरेका व्यक्तिहरू भने चालक सहितको कारमा मन्त्रालय छिर्छन्। यो विभेदले कर्मचारी तन्त्रमा कस्तो मनोवैज्ञानिक असर पारेको होला? के मन्त्रीका स्वकीय सचिवहरू देशको कानुनभन्दा माथि हुन्? यदि 2083 वैशाख 10 गतेको परिपत्रले सबैलाई समान रूपमा समेट्नुपर्ने हो भने मन्त्रीका सचिवालयमा रहेका यी विशेष पात्रहरूलाई किन उन्मुक्ति दिइँदैछ? प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञहरूले सरकारी गाडी फिर्ताको ठुलो प्रचार गरिरहेका छन्, तर जबसम्म मन्त्रीका कोठा र कौसीबाट यी गाडीहरू फिर्ता हुँदैनन् तबसम्म यो अभियान हात्तीको देखाउने दाँत मात्र साबित हुनेछ। कानुन विपरीत गाडी प्रयोग गर्दा सरकारले परेको आर्थिक भारको अध्ययन भइरहेको भने पनि कार्यान्वयनको पाटो भने अत्यन्तै फितलो छ। शिक्षा, पर्यटन, सञ्चार र कृषि मन्त्रालयका स्वकीय सचिवहरूको लामो सूचीले देखाउँछ कि यहाँ सुशासनको कुरा भाषण मात्रै सीमित छ। जनताले राष्ट्रपति र बालेन शाहको टिमबाट यस्तो दोहोरो चरित्रको अपेक्षा समेत गरेका थिएनन्। के पहुँचवालाहरूले सरकारी गाडीमा गरिरहेको यो रजाई नै नयाँ नेपालको परिवर्तन हो? यो एउटा गाडीको कुरा मात्र होइन, यो त राजनीतिक नैतिकता र इमान्दारिताको कुरा हो। यदि सरकारले कर्मचारीलाई कानुनको दण्ड देखाउँछ भने त्यो डन्डा मन्त्रीका स्वकीय सचिवहरूमाथि पनि उत्तिकै दह्रोसँग बजारिनुपर्छ। पहुँचको भरमा सरकारी स्रोतको दुरुपयोग गर्नेहरूलाई कारवाहीको दायरामा नल्याएसम्म सुशासनको नारा एउटा खोक्रो शब्द मात्रै रहनेछ। प्रधानमन्त्रीज्यू 622वटा गाडी फिर्ता भएकोमा गौरव गरिरहँदा आफ्नै मन्त्रीका सचिवालयमा लुकाएका ती गाडीहरू कहिले फिर्ता हुन्छन्? जनताले अब कामको नतिजा खोजिरहेका छन्। फेसबुक स्टाटस र कागजी परिपत्र मात्र होइन। कानुन सबैलाई बराबर होस्। पहुँचवालाको लागि मोलाहिजा र गरिबको लागि डन्डा बन्द गरियोस्।